हजुरबाको लाठी आयो, हजुरबाको लाठी।
मलाई रिस उठेको छ, उग्रचण्डी आएको छ, वीरभद्र छएको छ। आज मैले के गर्छु मलाई थाहा छैन यहाँ।
आफ्नो पात्र हेर्ने बिर्सिन्छ क्या हो?
आया नि मार्यो मार्यो लाटोले मार्यो मलाई कसरी हिर्कायो। आया यो लाटोले मार्यो, गाउँलेहरू आउनु न छिटो घर घर।
ओहो चिलायो नि। ओहो रमाइलो, बडा रमाइलो, चिलायो।
होइन नानी, यसले त मैले होइन भन्छ, अरूले हाने मलाई दोष लागेको मात्रै भन्छ। तिमीले यसलाई दोष लाउनु लागेको होइन नि।
तपाईँले यो सामानको टेन्सन गर्नु पर्दैन, यो कहाँ राख्ने कसरी राख्ने त्यो मेरो जिम्मा, मलाई थाहा छ त्यो कसरी राख्ने।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी।
भनेपछि खप्पर फुटो होइन त? रमाइलो, बडा रमाइलो।
मान्छेको यत्रो टाउको फुटेर क्याप लाउनु परेछ, तपाईँलाई रमाइलो भयो होइन?
ए नानी, बुढाको थेगै त्यस्तो के थेगो के थेगो। अब यताउति कुरा नगरौँ, मुख्य कुरातिर जाउँ। ए लाटु, तैँले ढुङ्गा हानेको हो त? होइन नानी, यसले त मैले होइन भन्छ, अरूले हाने मलाई दोष लागेको मात्रै भन्छ। तिमीले यसलाई दोष लाउनु लागेको होइन नि।
यसले नहाने भएदेखि तपाईँले हान्नु भयो होला होइन मलाई पछाडिबाट ढुङ्गाले?
अच्छा होइन नानी, के भने त्यस्तो त्यो यत्रो गाउँ टोल दुनियाँ समाज जुटेको ठाउँमा हजुर ताला यस्तो जे पाए त्यो भन्नु भन न। उसै त आफूलाई दशा लगाइरहेको छ, त्यसरी नचाहिने कुरा नगर न, फसाउने कुरा त गर्नु भएन नि।
होइन भने तपाईँहरूले किन नपत्याउनु भएको त? यो देखि बाहेक अरू कोही पनि थिएन। म यसलाई यही ढुङ्गाले हानेर म पक्लकै पारिदिन्छु। म यसलाई म नमारी छोड्दिनँ। म यसलाई यो बच्चालाई म नहानी छोड्दिनँ। यो लन्ठुलाई म यसलाई हानेरै मारिदिन्छु।
ल ल, के अरे आवेग नआइहाल न
म यसलाई भुत्तुकै पारेर।
होइन भनेपछि जबरजस्ती गर्न पाइँदैन के? रमाइलो, बडा रमाइलो।
तपाईँहरू सबैजना मिलेर मलाई एक्लो बनाउनु खोज्या होला। यदि मलाई न्याय भएन भने सबको घरमा आगो लगाइदिन्छु।
भने त्यसरी आवेगमा नआइहाल न। त्यो ढुङ्गो त फर त आफ्नो त खर्को सानो बस्छ त मान्छे जति जम्मै त्यही छन्, दुई चार दिन पख न सामान छाड्छु क्या।
चुप लाग्नुहोस्, यहाँ रमाइलो चलिरहेको छ।
रमाइलो, बडा रमाइलो।
तपाईँहरूले न्याय दिने कि म माथि जाउँ?
कहाँ माथि जाने कुरा गरे भने अहिले माथि जानु हुँदैन। यस्तो सानो कुरा माथि जाने कुरा गर्छन्, यस्तो सानोतिनो कुरा अहिले ज्यान फाल्ने कुरा गर्छन्। त्यसरी नाच्दैन। हाम्रो यत्रो गाउँ टोल छरछिमेक बसिरहेको ठाउँमा त्यस्तो कुरा त मिलाइहाल्छ नि, नाच्यो भने।
रमाइलो, बडा रमाइलो।
पह, तिमीहरूलाई मैले जानेको छ, सबलाई मैले जानेको छ। पह।
ए लाटो, तँलाई यहाँ पछाएर राख्छ त्यहाँ पछारौँ कि सही सही कुरा साँचो साँचो कुरा भन्छस्? हँ भन् त, मलाई नटाटिकन भन्दा यहाँ। ल भयो त, हुँदा हुँदा यो दशाले समेत नछोड्ने भयो। अब उता जाउँ, बाटोमा ढुङ्गा लिएर बसियो भने उक्लुकै बनाइदिले भन्ने डर छ। यता फेरि त्यो झ्याप्लेले दस्तरी सिकाएर अर्को फसाद, के चाहिँ गर्ने होला त? ए भगवान्।
ज्यान चाहिँ कसरी बचाउने होला त? आफ्नो ज्यान बचाउने उपाय पो गर्नु पर्यो त। तेरिका। ए ल त 7.5, यो 7.5ले पनि नछोड्ने हो फेरि। ए यो 7.5ले पनि छोड्न नछोड्ने भए कमसेकम सत्य कुरो त बोलिदिनु पर्छ नि। मान्छेलाई यहाँ टेन्सन, बाटोमा जाँदाखेरि मार्ली भन्ने डर, पुक्लुक बनाइदियो भनेदेखि के गर्ने, ज्यान कसरी बचाउने?
रमाइलो, बडा रमाइलो। ए लाटा, ढुङ्गा चाहिँ कस्तो थियो अरे? गोलो गोलो थियो कि चारपाटे थियो कि चेप्टो थियो कि छेप्चो थियो त? ल भन त मलाई। रमाइलो, बडा रमाइलो। ए लाटा, मलाई नि यस्तो मिलाइदिएन हुँदैन? रमाइलो, बडा रमाइलो।
हजुरबाको लाठी आयो हजुरबाको लाठी।
सामान त ठिक छ नि?
सामानको लागि केही टेन्सन गर्नु पर्दैन हजुरले, तर पेमेन्ट चाहिँ मेरो आजै चाहिन्छ, अहिले चाहिन्छ।
पैसा आउँछ, तर यो सामान चेक गर्नुपर्छ। के गरी पछि डुप्लिकेट पऱ्यो भने समस्या आउन सक्छ।
यो सामान नक्कली त होइन, तपाईँले यसको चिन्ता लिनु पर्दैन, तर यसको ग्यारेन्टी चाहिँ भएन। त्यही भएर यो सामान चाहिँ अहिले मलाई दिनुहोस्, बरु बेच्ने बेला चाहिँ सँगै जानु पर्ला। अहिले म लाग्छु नि त।
फेरि चोर डाका लाग्ला नि।
तपाईँले यो सामानको टेन्सन गर्नु पर्दैन, यो कहाँ राख्ने कसरी राख्ने त्यो मेरो जिम्मा, मलाई थाहा छ त्यो कसरी राख्ने।
होस्, सामान चाहिँ ठिक छ, तर सामान त लिएर गयो नि। हस् हस् बोस, हस् हस्।
बाउ बाउ,
ओहो ज्योतिष, एका बिहानै आज राँगो चढेर आएको छ त, कताको सवारी? यमलोक हो? रमाइलो, बडा रमाइलो।
अच्छा के भन्छ बुढा? ए खबरी बुढा, तिमीलाई आजसम्म कहिले भटभटी भन्ने कुरो ज्या छ? ज्या भए पो तिमीलाई यो चढ्दा कति सान कति फुर्ती आउँछ भन्ने कुरो तिमीलाई के थाहा? के थाहा? खालि रमाइलो, बडा रमाइलो भनेछ। त्यो हुँदा हुँदा त केही भन्न नै आउनु पर्यो नि।
ओहो ज्योतिष, मान्छेले राँगो चढेर हिँडे अहिलेसम्म देखाएको छैन, देखा भए मरिजाउँ। रमाइलो, बडा रमाइलो।
खप्टे बुढा, तिमीले आज एक बिहानै साइत हेरेको छैन जस्तो पात्र। अब तिम्रो म ज्योतिष गर्छु।
बाबा ज्योतिष, अहिले पर्दै पर्दैन, अहिले गनाएर बसी खानु हुँदैन। बरु मलाई एउटा सल्लाह दिनु पर्यो। लौ न ज्योतिष,
सल्लाह? कस्तो सल्लाह बाउ?
2-4 दिन भयो जिउ चिलाएर बसी खानु भएको छैन, बरु केही दबाई छ भने दिनु पर्यो।
गम्भीर छ भनेपछि गम्भीर छ। हुन त म जस्तो जडीबुटीमा जान्ने मान्छे यो तिन डाँडोमा कोही पनि छैन। त्यतिकै पर्सनालिटी बढाउनलाई यो भटभटी किन हो भन्दा मैले कुरो गम्भीर छ भनेपछि चिलाउने रोग, चिलाउने रोगको लागि मसँग एउटा अचुक चिलाउने झोल औषधि छ है। बिहान एक बिर्को, बेलुका एक बिर्को, दिउँसो एक बिर्को लाउने, सब कुरा खतम, टाटा बाई बाई। ल बुझायो नि।
ज्योतिष भने ज्योतिषै हो, चिलाउने रोगलाई चिलाउनेकै झोल, रमाइलो, बडा रमाइलो।
हजुरबाको लाठी आयो हजुरबाको लाठी।
अब लाइन्छ चिलाउने झोल, मजाले लाइन्छ। आहा, शीतल आयो। ओहो, बडा मजाको शीतल आयो नि। रमाइलो, बडा रमाइलो। भित्रैदेखि चिलाउँदै आयो। रमाइलो, बडा रमाइलो। चिलायो चिलायो, बडा रमाइलो। बडा रमाइलो। रिनी मरे। रमाइलो, बडा रमाइलो। ओहो, चिलायो नि। ओहो, रमाइलो, बडा रमाइलो। चिलायो, बडा रमाइलो। ओहो, आमामामामामा, रातामै भयो नि। रमाइलो, बडा रमाइलो। रमाइलो, बडा रमाइलो। बल्ल सन्चो भयो। चिलाउने झोल त औषधि पो रहेछ त, बडा राम्रो औषधि रहेछ।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी।
आलुको अचार बनाउन लाग्यो के?
शिवा शिवा, पर्सनालिटी देखाउनलाई मैले त भरबाट किनेको छु। 2,56,000 पैसा हालेको छु।
तेरो खप्पर कहीँ नभएको तेरो ठाडो तेरो टिलो मान्छे यहाँ कुन सुरमा बसिरहेको हुन्छ, के गरेर ल्याएको यो तेरो ठाडो ट्याटर टुटी पारेर मान्छे यहाँ झन्डै खुसी आयो। यहाँ एकैचोटि झन्डै माथि गएको गोलौडाको अचार बनाउनु बिचारे लिएर आएको यहाँ।
मैले बजाउ हो र? त्यो त यसलाई सोध्नुपर्छ, यसलाई। त्यसमाथि यो भटभटेले चिन्छ मान्छेको रूप, थुतुनो, बानी व्यवहार सबै यसले चिन्छ, त्यही भएर बजाऊ।
के रे के रे के रे के रे के रे के रे मुख सम्हालेर बोल। अहिले फेरि औट ठोसेर यताबाट घोचेर उताबाट निकालिदिउँला। यरीमा डढ्या लप्सी कुचिया डेक्ची कुइया फर्सी छोड्या कुविन्डो कुइया पिँडालु जाऊ खटाएर किनेको छ कत्रो न के के न ल्याएको छ धाक चाहिँ हेर नि फेरि हेलिकप्टर चढेर जस्तो।
बाउ भटभटे, तैँले यो ठाउँमा कोही पनि गतिला छैनन् भन्ने कुरा अब थाहा पाइस् नि होइन? अब यस्तालाई बाटा भेटिस् भने के गर्नुपर्छ तैँले बुझिहालिस् है। अब हाम्रो अलि मिल्दैन, अब लिबल मिल्दैन, जाऊ मिल्दैन, लिबल नभएपछि बस्नुहुन्न क्या भटभटे। जाऊ जाऊ जाऊ।
अझ हेर नि त्यहाँ के के नगरेर चोलाएर एकछिनमा बसेको मान्छेलाई टाँटा टिटी गरेर तर्साएर त्यसको ठाडो कसको नभएको त्यसलाई मिल्ने भएदेखि मुखै मुख आयो के गर्नु? जाँदा जाँदै मान्छे सिधै उभिनु पर्छ त्यहाँ खाना उतार्नु पर्छ त्यसको ठाडो त्यहीँ त्यहीँ लडेर उभिने जस्तो।
त्यसको खप्पर।
ए ज्योतिष बा रोक्नु,
ए भाइ के अरे बसेन घरसम्म ऊ पुऱ्याइदिइहाल्छु नि म। अब बिच बाटो यता ओर्लिनु भने क्या बसेन भाइ। अब
तिम्रो यो थोत्रो खटारो ठाडो त्यट हिँड्ने मान्छेले जितिसक्यो, कछुवा हो कि बाइक हो यो? त्यट म त गइयो, यस्तोमा चढ्दिनँ म। यस्तो त अब
जाने भए जानु त, बडा अचम्म कुरा गर्दो रहेछ भाइ। खटारो ठाडो तँलाई मैले आएर चाड भने हो, बडा जानु हुँदो रहेछ। झन् यसो घरसम्म पुऱ्याइदिन्छु, आइज बस भने। मान्छे बल्ल बल्ल किनेर ल्याएको भटभटी छ, पढ्दा जाने हुँदो रहेछ। मेरो बाटोबाट म जान्छु कि चलाउ, तँलाई के मतलब? घुस पऱ्यो नि यहाँ।
यो जतिको अल्टर र घाँडोबाट कहिले देखिनँ मैले, आजसम्म देखिनँ र देख्न नपर्छ। त्यट यस्तो नै हुन्छ। यो बाइक चढायो कि पाडा चढायो, चिप्लिएर जस्तो हिँडेको छ ल, बरु हिँडेर चाँडो पुगिसके मान्छेहरू के गरेर चलाएको थियो बाइक? त्यट यस्तो नै हुन्छ।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी।
भनेपछि बडा रमाइलो, खप्पर फुटो होइन त?
रोल
यो जतिको अल्टरबाट आजसम्म देखिनँ र देख्न नपरोस्। त्यट यस्तो नै हुन्छ। बाइक चढायो कि यो भैँसीको पाडा चढायो, के गरेर चलाएको थियो चिप्लिएर हिँडे जस्तो। मान्छेहरू जितिसके बाइकलाई, बाइक चलाएको छ त्यस्तो लुसु लुसु। त्यट यस्तो नै हुन्छ बुढा, तिम्रो बाइक चढ्दिनँ म।
मान्छेको यत्रो टाउको फुटेर क्याप लाउनु परेछ, तपाईँलाई रमाइलो भयो होइन?
रोल ल
होइन भने तपाईँहरूले किन नपत्याउनु भएको त? यो देखि बाहेक अरू कोही पनि थिएन। म यसलाई यही ढुङ्गाले हानेर म पक्लकै पारिदिन्छु। म यसलाई म नमारी छोड्दिनँ। म यसलाई यसको बच्चालाई म नहानी छोड्दिनँ। यो लन्ठुलाई म यसलाई हानेरै मारिदिन्छु। म यसलाई भुतुकै पारेर।
ल
होइन भनेपछि जबरजस्ती गर्न नि पाइएन। बडा रमाइलो।
रमाइलो,
कहाँ माथि कुरा गरे? यस्तो सानोतिनो कुरा अहिले माथि कुरा गरे? ए अहिले ज्यान फाल्ने कुरो त गर्नु भएन नि। हामी मिलाइहाल्छ नि, किन यस्तो आत्तिहाल्यो भने? आत्तिनु पर्दैन, हामी मिलाउँछौँ।
हल्का हाँस्दै एक्सन लाउ लाटो कट लिनु
ओहो ज्योतिष, कताको सवारी? यमलोक हो?
सल्लाह कस्तो सल्लाह भाउ?
ल
लौ न, भित्रैदेखि चिलाउन लाग्यो नि। रमाइलो, बडा रमाइलो,
चिलाउनु चिलाउनु, हात पाएको चिलाउनु अलि छिटो कना जस्तो होइन। अब।
बडा रमाइलो। हेर्नु त यहाँ कस्तो रातै भइसक्यो चिलाउँदा चिलाउँदा कति खनाउनु। रमाइलो, बडा रमाइलो।
शिवा शिवा के छ तेरो हल्दी चाली? ए पर्सनालिटी देखाउनलाई मैले त भरबाट किनेको छु 2,56,000 पैसा अन्दाज। तैँले कहिले यस्तो देखाएको छ मलाई भन् त।
अझ हेर नि त्यहाँ के के नगरेर चोलाएर सुत्नु बसेको मान्छेलाई टाढा रेडी गरेर त साला यसको ठाडो कसैको नभएको यसलाई मिल्ने भएदेखि मुखै मुख आयो के गर्नु? जाँदा जाँदै मान्छे सिधै उभिनु पर्छ, त्यहाँ खाना उतार्नु पर्छ, त्यसको ठाडो त्यहीँ त्यहीँ लडेर उभिने हो त्यो, त्यसको खप्पर।
तिम्रो यो थोत्रो खटारो ठाडो ट्याट हिँड्ने मान्छेले जितिसक्यो, के गरेर चलाएको यो? कछुवा हो कि यो मान्छे हो यो? भएन, होइन।
मिल्छ।